बिषालु च्याउ सेवनको कारण गम्भीर बिरामी भई एक सातादेखि काठमाडौँको विभिन्न अस्पतालमा उपचार गराइरहेका 11 जनामध्ये 4 जनाको उपचारका क्रममा निधन भएको छ। निधन भएका 14 वर्षीय निरुता सिंह, 12 वर्षीय निशा सिंह, 6 वर्षीय सुमन सिंह, 47 वर्षीय पूर्ण खाम्चा मगरको पशुपति आर्यघाटमा आजै सामूहिक दाह संस्कार गरिएको छ। पाल्पा जिल्लाको दुर्गम गाउँ निस्ती गाउँपालिका वार्ड नम्बर 3 झिरुबासको सार्की डाँडामा रहेका 11 जनामध्ये 2 ठकुरी परिवारका 8 जना र 2 मगर परिवारका 3 जना गत जेठ 24 गते शुक्रबार जङ्गली बिषालु च्याउ खाँदा गम्भीर बिरामी भएका थिए। छरछिमेक गाउँलेहरूको सहयोगमा बिरामीहरूलाई बोकी जेठ 25 गते शनिबार सार्की डाँडाबाट हुसेकोटसम्मको 1.5 घण्टाको पैदल यात्रा र हुसेकोटबाट 1.5 घण्टा सवारी साधन मार्फत परासीको मध्यबिन्दु अस्पतालमा 3:30 बजे पुर्याइएकोमा त्यहाँ उपचार हुने सम्भावना नभएकोले उक्त अस्पतालले 26 गते भरतपुरको पुरानो मेडिकल कलेजमा रिफर गरिदिएको थियो। तर उक्त मेडिकल कलेज अस्पतालमा उपचारको क्रममा आइतबार 26 गते 4 वर्षीय विष्णु सिंह ठकुरी तथा 8 वर्षीय निर्मला सिंह ठकुरीको पनि उपचारको क्रममा निधन भएको छ।
हजुर, मेरो नाम दलबहादुर राणा, म पाल्पा क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य। मेरो घर अहिले रामपुर नगरपालिका वार्ड नम्बर 1 पाल्पा।
मान्यज्यू, हजुरको क्षेत्रमा यो जुन किसिमको विपत्ति आयो, च्याउ खाएर परिवारहरू पुरै अहिले 4 जनाको यहाँ शव अन्तिम संस्कारको लागि राखिएको छ भने र बाँकीको अझ सिरियस अवस्था छ, के छ सरकारबाट के पहल गर्दै हुनुहुन्छ, यहाँको तर्फबाट के के गरिराख्नु भएको छ?
हजुर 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 छ हजुर हजुर दुईजना हजुर हजुर हजुर। यो अत्यन्त दुःखद घटना भयो। अत्यन्त विकट गाउँ, पाल्पा जिल्लाको सदरमुकामदेखि लगभग 85 किलोमिटर पूर्वमा रहेको, अनि यो गाउँ त फेरि ठ्याक्कै नवलपरासीसँग नजिक जस्तो, हामी पाल्पाबाट अलग्गै जस्तो त्यस्तो एउटा विकट गाउँ, जहाँ लगभग 13-14 घर मिलेर बसेको स्थिति हो। ठकुरीहरू र मगरहरूको त्यस्तो बस्ती छ। अब अहिले त्यस्तो खालको योभन्दा 3-4 वर्ष अगाडि पनि रामपुर नगरपालिकाको अहिलेको वार्ड नम्बर 3 मा त्यस्तो घटना घटिया थियो। तर अब के भन्ने, दुर्भाग्य नै भन्नुपर्छ, मान्छेले त्यो आफूलाई नपर्दासम्म अरूलाई परेकोबाट पाठ नसिक्ने एक प्रकारको परम्परा भन्ने हो कि के हो। र अहिले यसलाई हामीले अलि सिरियसली सोचेर मैले त गाउँपालिकाको अध्यक्षलाई भनिसकेको छु, यो केसमा तपाईँहरूले जति सहयोग गर्नुपर्छ पुरै सहयोग गर्ने, तर त्यहाँ एउटा अभियान चलाउनु पर्यो, शैक्षिक जागरणको अभियान चलाउनु पर्यो। किनभने च्याउ हिजो हामीले खाइरहेको च्याउ पनि अहिले विषाक्त हुनसक्छ, हिजो हामीले यो खानुहुन्छ भनेको च्याउहरू पनि अहिले चाहिँ खान नमिल्ने तहसम्म पुगेको हुनसक्छ। हामीले च्याउहरू चिन्न छोड्यौँ होइन, अहिले त वातावरणमा असर अर्को असरले गर्दाखेरि पनि त्यसले गर्दा धेरै समस्या हुने भयो। त्यसो भए भएको हुँदा च्याउ नखाने।
इच्छा लाग्छ बरु आफूले बनाएर खाने, इच्छा लाग्छ किनेर खाने, होइन, तर त्यो वनको च्याउ नखाने भनेर यो त अभियान चलाउनुहोस् भनेर मैले उहाँलाई अनुरोध गरिसकेको छु। अब यो दुःखद घटना भयो। अब चार घरको 11 जना को परिवार, 11 जनाको बिरामी भएको मध्ये एकजना डिस्चार्ज गरेको छ, 6 जनाको मृत्यु भएको छ र अरू बाँकी 4 जनाको पनि अझै भरुन्न। यो च्याउको रोग त्यस्तो हो, च्याउ रोग लागिसकेपछि सिधै कलेजोमा असर गर्ने, कलेजोमा असर गरेपछि मृगौलामा असर गर्ने, त्यसपछि दिमागमा असर गर्ने। त्यो भएको हुँदा अहिले सन्चो जस्तो देखिएको मान्छे पनि तत्काल फेरि बेहोस भएर फेरि पनि त्यस्तो हुनसक्छ। कतिपय खानेकुराको समस्या केही चाहिँ अपच हुने खालको खायो भने पनि फेरि तुरुन्तै बल्झिन सक्ने खालको भएको हुँदा अहिले धेरै उहाँहरू पनि अलिअलि हेर्दा केही केही खतरामुक्त जस्तो देखिए पनि अझै पनि हामी यता चिन्ताजनक अवस्थामै छौँ। यो स्थिति भनेको साह्रै दुर्भाग्यपूर्ण हो र मैले सर्वप्रथम उहाँ मृतक 6 जनाप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँहरूको परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु र जो 4 जना अहिले उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छु, गर्दछु। हामीले यो भइसकेपछि यो क्षेत्रले पनि धेरै असर गर्यो। सम्भवतः 24 गते, यो त कल्पनाको कुरो हो, 24 गते त्यो भइसकेपछि 25 गते नै उहाँहरूलाई टिचिङमा ल्याउन सकेको भए सम्भवतः केही अर्को केही हुन्थ्यो कि होइन। तर उहाँहरू त्यहाँबाट मध्यबिन्दु जानुभयो, त्यसपछि भरतपुर जानुभयो, यहाँ त 27 गते आइपुग्नु भयो। त्यसले गर्दाखेरि कति उपचार भयो त्यो भन्न सकिएन, तर यहाँ आउँदासम्म त बिखले जति बिख लाग्नुपर्ने सबै लागेर चाहिँ त्यस्तो ग्रस्त अवस्थामा उहाँहरू आइपुग्नु भयो र हामीले प्रयत्न गर्दा गर्दै पनि त्यस्तो रह्यो। र सुरुमै गृह मन्त्रालयसँग हामीले कोअर्डिनेसन गऱ्यौँ। गरिसकेपछि उहाँहरूले टिचिङलाई मौखिक रूपमा उहाँहरूले निर्देशन दिनुभयो, उपचार निःशुल्क गर्नु र यदि त्यहाँ औषधि पाइँदैन भने त्यो औषधि बाहिरबाट खरिद गर्ने र त्यसको बिल राख्ने भनेर त्यो गरेको हुँदा टिचिङबाट राम्रोसँगै उपचार भयो। तर टिचिङमा आइसियु, उहाँहरू सबैलाई आइसियु चाहिने स्थितिमा टिचिङमा आइसियुको सुविधा त्यहाँ नपुगेपछि केएमसीमा 2 जना लगियो, मेडिसिटीमा 1 जना लगियो, होइन। लैजाँदाखेरि चाहिँ केएमसीमा पछि त्यहाँ साथीहरूले मिहिनेत गरेर स्वास्थ्य मन्त्रालयबाट पनि पत्र ल्याउनु भयो, तर केएमसीले त्यो पत्रलाई रेस्पोन्स गरेन। जति औषधि लाग्छ पुरै क्यास पेमेन्ट गर्नुपर्ने खालको रह्यो, मेडिसिटीमा बरु सहयोग गरेको छ भन्ने सुनिएको छ। त्यसो भएको हुँदा हामीले सरकारसँग मौखिक त्यति गरियो। आजै मात्रै त्यसपछि हिजै हामी गृह सचिवसँग भेटघाट गऱ्यौँ। भेटघाट गरेर हामीले गाउँपालिकाको सिफारिस, त्यसपछि सिडिओ कार्यालयको सिफारिससहित गृहमा दिएका छौँ। गृहले अर्थ मन्त्रालयबाट आवश्यक चाहिँ रकम मागको लागि उनीहरूले पत्र पठाइसकेको छ। र त्यतिले मात्र नपुगेर यहाँ अब मृत्यु हुनेहरूको सङ्ख्या त बढ्दै गयो, तर यहाँ हाम्रो चाहिँ पीडित परिवार भन्नु पर्यो, उहाँहरूमा एउटा शङ्का उत्पन्न भयो, होइन। हामीले लास पोस्टमार्टम गर्ने सर्टकट गरिसकेपछि त हुनसक्छ भोलि त सबै काम सकिसक्यो भनेर औषधि उपचारको अरू राहतको पैसा दिएन भने त समस्या पर्छ भनेर एकछिन उहाँहरू अलमलमा पर्नुभयो। त्यसैले आज फेरि पनि गृहसँग पनि सम्पर्क गरियो र कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेललाई हाम्रो एउटा टिम गएर हामीले भेट्यौँ, होइन। मेरो नेतृत्वमा हामी 8-10 जनाको टिम यता हस्पिटलतिर पनि बस्नुपर्ने टिम गएर भेट्यौँ। भेटिसकेपछि उहाँहरूले चाहिँ थप चाहिँ प्रोसेस चाल्नको लागि उहाँहरूले आश्वासन दिनुभएको छ। र अहिले गृह अन्तर्गत पाउने जे जति चाहिँ रकम छ, सामान्यतः एउटा यस्तो खालको पीडित परिवारलाई काजक्रिया खर्च भनेर 15,000 दिने र टोटल अरू राहत भनेर प्रति व्यक्ति 1 लाख दिने सिस्टम हुन्छ, होइन। त्यो चाहिँ स्वतः पाउने स्थिति रह्यो, जिल्ला प्रशासन कार्यालय मार्फत पाउने स्थिति रह्यो। तर हामीले भनेका छौँ त्यहाँ त्यो ठाउँका जुन बिरामीहरू छ, बिरामीको परिवारले औषधि उपचारमा खर्च गर्न सक्ने स्थिति छैन, त्यसैले उहाँहरूको लागेको सम्पूर्ण औषधि उपचार खर्च निःशुल्क गर्नुपर्छ भनेका छौँ। त्यो चाहिँ क्याबिनेट लगेर क्याबिनेटबाट पास गराउनुको लागि उहाँले प्रक्रिया थालिसक्नु भएको छ। त्यसैले हामीले त्यति मात्र नभएर अहिले त तीन तहको सरकार छ, यो त हामीले सङ्घमा थालेको, केन्द्रमा थालेको मात्रै हो। हामीले साथीहरूलाई भनेका छौँ, अनि प्रदेशमा पनि हामीले त्यही किसिमको निवेदन दिने, मुख्यमन्त्रीलाई, गाउँपालिकामा पनि त्यही किसिमको निवेदन दिने, त्यो गरेर ती तहहरूबाट जे जे सहयोगहरू जुटाउन सकिन्छ सरकारी तहबाट, त्यो पूर्ण रूपमा सहयोग जुट्छ भन्ने कुरोमा म विश्वस्त छु। त्यति मात्र नभएर यहाँ विभिन्न सामुदायिक सङ्गठनहरू, उहाँहरूको एउटा ठकुरी सञ्जाल भन्ने रहेछ, होइन, त्यहाँ त स्थानीय रूपमा त्यहाँ अरू जनताहरूले पनि पैसा उठाइराख्नु भएको छ। त्यो यो सबै पैसाहरू उठाएर उहाँहरूलाई के सहयोग गर्न सकिन्छ, किनभने सहयोग भनेको हामीले जति नै धेरै दिए पनि पाउनेलाई थोरै हुन्छ।
किनभने उहाँहरूको त खाएको खर्च छ, अर्को खर्च छ, अर्को खर्च, सबै खर्च चाहिँ सरकारले नबेहोर्ने स्थिति हुन्छ, बिलको मात्रै बेहोर्ने हुन्छ। त्यो अवस्थामा त्यसमा केही सहयोग होस् भनेर त्यो उठाउने क्रमहरू पनि चलिरहेको छ। त्यसैले हामीले जे गर्न सक्छौँ त्यसको लागि हामी सबै एकताबद्ध भएर त्यो प्रयत्न गरिरहेको स्थिति छ।
अहिलेको अवस्थामा पनि यो च्याउ खाएर मान्छेहरू विषादीहरू मृत्यु भइराखेको छ।
हजुर।
यो जनचेतनाकै अभावको कारणले हो के भन्नुहुन्छ?
अब यसमा दुईटा कुरो पर्यो। पहिलेदेखि हामीले जङ्गलमा च्याउ, जङ्गली च्याउहरू खाने चलन पनि हो, हैन। हामीले पनि बर्खामा त जब डढेलो लाग्छ, डढेलो लाएर पानी आउँछ, पानी आएपछि स्वात्तै च्याउ आउने, हैन। ती च्याउहरू विविध प्रकारको हुने भयो। च्याउ खाने त चलन हो, गाउँको पहिलेदेखिको चलन हो। त्यसैले गर्दाखेरि त्यसलाई हामीले जान्नु पर्यो के त भन्दाखेरि जब च्याउ खाँदाखेरि बिखालु परेन भने केही भएन, बिखालु पऱ्यो भने बचाउन सकिन्न। यो कुरो जनतालाई हामीले बुझाउन सकिएको छैन। किनभने बिखालु होइन क्यारे भनेर खानु भएको, बिखालु हो कि भनेको भए त खानुहुन्थेन। त्यसो हुँदा त्यो खालको च्याउले बिखालु च्याउ पऱ्यो भने कुनै हालतमा बचाउन सकिन्न भन्ने कुरो जनचेतना हामीले जगाउन नसकेको कारणले, जस्तै हाम्रो त्यहाँ दर्छामा योभन्दा 2-3 वर्ष अगाडि त्यहाँ सरहरू स्कुलमा पढाएको हेड सर समेत मृत्यु भयो, हैन। तर त्यसबाट हामीले चाहिँ ओहो बर्बाद परेछ भनियो, अनि त्यसपछि हामीले फेरि यो च्याउ त खाइन्छ कि पहिलेदेखि यो त खान मिल्ने होला भन्ने खालको भयो। हामीमा अलिअलि केयरलेस जस्तो, पहिलेदेखि खाइरहेको के हुन्छ र भन्ने खालको जस्तो हामीमा जनचेतनाको अभाव भएको। त्यसैले हामीले यो व्यापक रूपमा भन्न जरुरी छ, च्याउ चिनिएन, चिन्दाखेरि खान सकिने कुरो भयो, तर कसरी चिन्ने? अहिले विभिन्न चिज त फेरिँदै गएको छ भने च्याउ पनि फेरिन सक्छ, हामीले खानु हुने भन्ने खानु नहुने पर्न सक्छ। बिखालु च्याउ पऱ्यो भने कुनै हालतमा बचाउन सकिन्न, किनभने त्यसले सिधै कलेजो हान्छ। कलेजो तपाईँले फेर्नको लागि इन्डियामा 50-60 लाख आइसी पर्छ, नेपालमा अहिले कलेजो फेर्न बल्ल थालेको त 20-25 लाख नेपाली पर्छ। हामी यस्तो परिवारले 20-25 लाख तिरेर कलेजो फेर्न सक्दैनौँ। फेरि त्यसले कलेजो मात्रै होइन, मृगौला हान्छ। मृगौला हानिसकेपछि त मृगौला फेर्नलाई फेरि अर्को एउटा समस्या हुने भयो। त्यसले दिमागमा हान्छ, दिमागमा हानिसकेपछि मान्छेलाई पागल जस्तो गराउने यस्तो खालको हुन्छ। त्यसैले च्याउको बिख अत्यन्त खतरनाक, स्लो पोइजन भनेर हामीले जे भन्थ्यौँ त्यो खालको भएको हुँदा जनचेतनाकै अभाव हो। त्यसैले यसलाई व्यापक रूपमा च्याउ खाएर त्यसको बिख लाग्यो भने कुनै हालतमा क्यान्सर जस्तै हो भन्ने कुरो हामीले जनचेतना जगाउन जरुरी छ।
अहिले टिचिङ हस्पिटल सरकारी मेडिसिटीले सहयोग गरिराखेको छ।
हजुर हजुर
सुन्नमा आएअनुसार केएमसीले सपोर्ट गरिराखेको छैन, पैसा जम्मा गर्नुपर्छ भनेर भनिराखेको छ।
हजुर।
हजुरको तर्फबाट के भन्नुभएको छ?
अब यो यस्तो चिज हो, अब यो प्राइभेट हस्पिटल भयो, त्यसले गर्दाखेरि सरकारी हस्पिटलमा सरकारको निर्देशन तत्काल लागू हुन्छ, त्यो बाध्य पनि हो, होइन। अब प्राइभेट हस्पिटलमा सरकारले भनेको मानिहाल्नुपर्छ भनेर हामीले बाध्य गराउन सकिएन। त्यहाँको प्रशासनको के खालको छ त्यो अनुसार हुन्छ। हुनलाई मेडिसिटी पनि सरकारी प्राइभेट हो, मेडिसिटीमा प्रशासन त्यो पर्यो, सरकारको यस्तो चिठी आइसकेपछि हामीलाई अलपत्र के पार्ला र भन्ने खालको उहाँहरूले सोच्नुभयो। केएमसीको प्रशासन त्यस्तो देखिएन। त्यसैले जब सरकारी तौरबाट कुनै पत्र गइसकेपछि निजी क्षेत्रले पनि हाम्रो यो मानवीयताको कुरो हो र पत्र नै पाइसकेपछि त्यो पत्र दिने मान्छेले भोलि त्यसको भुक्तानी दिनु पर्दैन, भुक्तानी दिन्छ भनेर उहाँहरूले बुझ्नु पर्दैन। हो, यति कुरो उहाँहरूले जेनरल नलेज जस्तो बुझ्नुपर्ने हो। तर उहाँहरूले नबुझ्दाखेरि हामीले कारबाही त प्राइभेटलाई कारबाही त कहाँसम्म गर्ने, होइन। त्यसो भएको हुँदा यो सन्दर्भमा उहाँहरू आफैले बुझ्नुपर्ने विषय हो भन्ने लागेको छ। तर त्यहाँ अहिले हामीलाई तत्काल औषधि गर्नलाई पेमेन्ट गर्नु परे पनि त्यो बिल चाहिँ हामी सरकारबाट भुक्तानी लिन्छौँ।
हस्।
हस्, धन्यवाद।